नेपालभरि नै चलेको यो चर्चित टोपीको डिजाइन आज म हजुरहरूसँग सेयर गर्दैछु। यो भने हजुरहरूले ठुलो साइज, मिडियम साइज र बच्चाको साइज कसरी बनाउन सक्नुहुन्छ यो भिडियोमा म चर्चा गर्नेछु। सँगसँगै मेरो अर्को भिडियो यो दाजुले लगाउनु भएको टोपीको डिजाइन आउँदैछ। अहिलेसम्म नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकन प्रेस गर्नुहोला।
हाम्रो बुनाइ च्यानलमा आज म यो टोपीको डिजाइन लिएर आएकी छु र यसको उल्टे साइडबाट पनि निकै नै राम्रो छ र यसरी बुट्टा बनाइएको छ। उल्टे साइडमा पनि यसको सुल्टे साइडमा पनि निकै नै सुन्दर छ। यो भने हजुरले कुनै पनि साइजमा बनाउन सक्नुहुनेछ। यो भने म 12 देखि 18 वर्षको बच्चाको लागि बनाउँदैछु र यस भिडियोमा हजुरहरूले कुनै पनि साइजको कसरी बनाउन सक्नुहुनेछ त म यस भिडियोमा बताउनेछु, जसले गर्दा हजुरको आफ्नो साइजको अनुसार बनाउन सक्नुहुनेछ। यो टोपी लगाउँदा पनि राम्रो देखिन्छ। र अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन प्रेस गर्नुहोला, जसले गर्दा आउने भिडियोको नोटिफिकेसन हजुरलाई मिल्नेछ र मेरो भिडियो सबसे पहिला देख्न पाउने हुनेछ। आज पनि यो टोपी कसरी बनाउन सकिन्छ म हजुरहरूलाई स्टेप बाई स्टेप बताउँछु। आउनु सुरु गरौँ आजको यो भिडियो। यसमा भने मैले मिडियम साइजको बनाएकी छु र यो 30 घर लिएर बनाइएको छ। 12 देखि 18 वर्षको बच्चाको लागि हो र जसको टाउकाको गोलाइ 18 इन्चीबाट 19.5 इन्च जसको छ। यदि हजुरहरूले 4 देखि 8 सालको बच्चाको लागि बनाउन चाहनुहुन्छ भने 14 इन्चीदेखि 15.5 इन्ची टाउकाको गोलाइको लागि 8 प्लस 16 प्लस 1 गरी 30 घर लिनुपर्नेछ यो बच्चाको साइजको बनाउन लागि। यदि हजुरले 18 वर्षबाट माथिकोलाई बनाउन चाहनुहुन्छ भने 9 प्लस 24 प्लस 1 गरेर 34 घर लिएर बनाउन सक्नुहुनेछ। जसको टाउकाको गोलाइ 20 इन्चीदेखि 22 इन्ची जसको टाउकाको गोलाइ हुन्छ उसलाई सजिलैसँग मिल्छ। यसरी नै म हजुरहरूलाई बताए अनुसार घर लिएर बनाउनुहोला। मैले भने मिडियम साइजको बनाउँदैछु 30 घर लिएर र हजुरहरूले पनि आफ्नो साइजको बनाउनुहोला। आशा छ यो भिडियो हेरिसकेपछि हजुरहरूले आफ्नो साइजको बनाउनु हुनेछ। र यसको लागि भने म 10 नम्बरको काँटीको प्रयोग गर्दैछु। यो 10 नम्बरको काँटी अनि यो 3 पलाइको धागो यसैले बनाउनुहोला। यदि हजुरहरूले धागो र काँटी चेन्ज गर्नुभयो भने यो साइजको नबन्न सक्छ, त्यसैले पनि म हजुरलाई यो दुवै देखाएकी छु। अब हेर्नुहोस्, यो दाहिने हातमा मेरो बुन्नेवाला धागो लिएकी छु भने देब्रे हातमा मैले यो धागोको छोटो टुप्पो लिएकी छु। धागोको माथि मैले काटिराखेकी छु। यसरी हातमा एकचोटि धागो लपेट्नुहोला। अब यही लपेटेको धागोलाई काँटीमा चढाउनुहोस् र देब्रे हातको जुन धागो छ छोटोवाला त्यसलाई यसरी काँटीमा लपेटिदिने। अब फेरि यो जुन घर छ यसलाई यसरी झरालिदिने। फेरि हेर्नुहोस्, एकचोटि फन्दा हातमा लपेट्ने, यसरी लपेट्नुहोला। लपेटिसकेपछि काँटीमा चढाउनुहोला र देब्रे हातको धागो लपेट्ने, यो घरलाई यसरी छोडिदिने, यसरी घर हाल्नुहोला। यसरी भने म 30 घर बनाउने छु। हजुरहरूले आफ्नो साइजको अनुसार लिनुहोला। जुन म हजुरलाई अगाडि नै बताएकी छु त्यही अनुसार लिनुहोला। यदि हजुरहरूले कम बेसी फन्दा लिएर बनाउनु भयो भने अर्थात् घरहरू लिएर बनाउनु भयो भने यो बिग्रिन सक्छ, त्यसैले म हजुरहरूलाई पहिले नै जानकारी दिएकी हुँ। यसरी म यसमा 30 घर बनाउने छु। यदि हजुरहरूले बच्चाको साइजको बनाउँदै हुनुहुन्छ भने 25 घर लगाउनुहोला। यदि लार्ज साइज अर्थात् ठुलो साइजको बनाउन चाहनुहुन्छ भने 34 घर यसरी बनाउनुहोला। यहाँ भने 25 घर बनाएकी छु बच्चाको लागि र यसमाथि म फेरि 5 घर थपेर 30 घर बनाउँदैछु। यो मेरो मिडियम साइजको हो, त्यसैले 30 घर बनाएकी छु। हजुरहरूले चाहिँ आफ्नो साइजको बनाउनु भयो होला। अब हेर्नुहोस् है, यहाँबाट कसरी बुन्नुपर्ने हुन्छ। यसरी ननिकाल्नुहोला, हजुरहरूले यसरी सुल्टेपट्टिबाट यसरी घोचेर निकाल्नुपर्ने हुन्छ धागो आफूतिर। अब हेर्नुहोस्, यहाँबाट भने हामीले 9 घर बुन्नुपर्ने हुन्छ। यो एक घर बुनिसकेका छौँ भने यो 2 3 4 5 6 7 8 अनि यो 9, 9 घर यसरी उल्टे बुन्नुहोला। यसरी नै बुनेको हुनुपर्नेछ यो बोर्डरमा। यो बोर्डर हो हाम्रो। यदि हजुरहरूले घरहरू बढाएर पनि यो बोर्डर बनाउन सक्नुहुनेछ। अब हेर्नुहोस् है, यहाँबाट हामीले यो धागोलाई यसरी पछाडि लाने, एक घर सिधा बुन्ने, यसरी बुन्नुहोला। एक घरलाई 9 घर उल्टे बुनिसकेपछि एक घर सिधा बुनेका छौँ भने अब यहाँबाट हामीले 20 घर उल्टे बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसरी 20 घर उल्टे बुन्नुहोला। यही कुरा हजुरहरूलाई फेरि म एकचोटि बताउने छु। देख्नुहोस्, यो बच्चाको साइजको नभएर मैले यसमा मिडियम साइजको बनाइरहेकी छु भने यहाँ मैले यो बोर्डरमा 9 घर र एक घर सिधा अनि 20 घर जुन छ यसरी उल्टे बुनेकी छु। टोटल मैले 30 घर लिएर बनाएकी छु 12 देखि 18 वर्षको बच्चाको लागि र यसको टाउकाको गोलाइ 18 देखि 19.5 जसको टाउकाको गोलाइ छ उसलाई सजिलैसँग मिल्छ। हजुरहरूले पनि यही अनुसारको बनाउनुहोला। जति घर म हजुरहरूलाई बताएकी छु त्यही अनुसारले घर लिएर बनाउनुहोला। यदि कम बेसी घर लिनुभयो भने यो बिग्रिन्छ। अहिले भने यसको म उल्टे साइडबाट बुन्दैछु। उल्टे साइडबाट भने यसरी नै सुल्टे सुल्टे बुन्नुहोला। 20 घरमा हजुरहरूले यसरी नै सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। म पनि यो 20 घरमा यसरी नै सुल्टे सुल्टे बुन्नेछु। यदि हजुरहरूले बच्चाको साइजको बनाउँदै हुनुहुन्छ भने 16 घर यो डिजाइनको हुनेछ, अर्थात् 16 घर हजुरले सिधा सिधा बुन्नुपर्ने हुन्छ, एक घर सिधा बुन्नुपर्ने हुन्छ। यो डिजाइनमा धागो आफूतिर लिनुपर्ने हुन्छ। यो एक घर जुन छ यसलाई भने उल्टे बुन्नुपर्ने हुन्छ यसरी। फेरि यहाँबाट हजुरको बोर्डर सुरु हुन्छ। यो बोर्डर 9 घरको छ भने 9 घरमा यसरी उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। यदि हजुरहरूले लार्ज साइजको बनाउनु भयो भने पनि मैले 34 घर लिन पठाएकी छु हजुरहरूलाई, त्यही अनुसार घर लिएर यसरी नै बनाउनुहोला। अब हेर्नुहोस्, पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर। यहाँ 9 घर बोर्डरको छ। यो बोर्डरमा हजुरहरूले 2-4 घर बढाएर पनि बनाउन सक्नुहुनेछ। यसरी 9 घरमा उल्टे उल्टे बुनौँ। यदि हजुरले यो बोर्डरमा अर्को डिजाइन हाल्नुभयो भने नराम्रो देखिन्छ, त्यसैले यसरी नै उल्टे उल्टे बुन्नुहोला 9 घरमा धागो पछाडि। अब फेरि हेर्नुहोस्, 9 घर बुनिसकेपछि एक घर सिधा बुन्नुपर्ने हुन्छ। अब यहाँ तलको यो वाला धागो बुन्नुपर्ने हुन्छ। यो नउठाउनु होला, यो उठाएर हजुरले सिधा बुन्नुहोला। यसरी घर उठाउने, फेरि सिधा बुन्ने, यसरी बुन्नुहोला। अब फेरि हेर्नुहोस्, धागो आफूतिर, यहाँबाट भने हामीले फेरि 20 घर उल्टे उल्टे बुन्नुपर्ने हुन्छ यसरी। यदि हजुरले लार्ज साइजको बनाउँदै हुनुहुन्छ भने 24 घर हजुरहरूले यसरी नै उल्टे उल्टे बुनेको हुनुपर्नेछ। बच्चाको साइजको यदि बनाउँदै हुनुहुन्छ भने हजुरहरूले यहाँ 16 घर यसरी उल्टे उल्टे बुन्न सक्नुहुनेछ। तर यो मेरो मिडियम साइजको भएकोले 20 घर चाहिँ म यसरी उल्टे उल्टे बुन्दैछु। यसरी बुन्नुपर्ने हुन्छ। यो सुल्टे साइड हो। अब फेरि हेर्नुहोस्, यसको उल्टे साइडबाट पहिलो घर नबुनिकन निकाल्ने र यहाँबाट भने यसरी सबै घर सिधा बुन्नुपर्ने हुन्छ। यहाँ हाम्रो डिजाइनको 20 घर छ। 20 घरमा यसै गरी नै सुल्टे बुनाइ अर्थात् सिधा बुनाइ बुनौँ। सिधा बुनाइ अर्थात् सुल्टे बुनाइको स्याम्बल के हो र यसलाई केले जनाइन्छ, अर्थात् K20 बुन्नुपर्ने हुन्छ। यसरी 20 घर सिधा बुनिसकेपछि 2 घर सिधा छ सुल्टेबाट भने यसलाई हामीले उल्टेबाट उल्टे बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यहाँ 9 घर बोर्डरको छ, त्यसैले यसलाई पनि यसरी नै उल्टे बुनाइ बुनौँ। उल्टे बुनाइलाई पिरल भनिन्छ र यसलाई पीले जनाइन्छ। यसरी बुन्नुहोला। अब भने हामीले यसको सुल्टे साइडबाट बुन्नुपर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने र यहाँबाट फेरि बोर्डरको 9 घर छ, यसलाई भने यसरी नै उल्टे बुन्नुहोला। बोर्डरको 9 घर उल्टे बुनिसकेपछि हामीले फेरि यहाँबाट घर बढाउँदै बुन्नुपर्ने हुन्छ। धागो पछाडि एक घर सिधा। अब हेर्नुहोस्, यो घर उठाएकी छैन मैले, यहाँ तलको घर यसरी उठाएर सिधा बनाउँदैछु। यो कुरा ध्यान दिनुहोला। यहाँ हाम्रो एक घर बढेको छ र एक घर हामीले सिधा बुनेका छौँ भने यहाँबाट हामीले यसरी डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ। दुई घर मेरो बढिसकेको छ। हजुरहरूले पनि यसरी नै घर बढाउँदै बुन्नुहोला र यो 20 घरमा चाहिँ यसै गरी नै बुन्नुपर्ने हुन्छ उल्टे बुनाइ। अहिले हामी सुल्टे साइडबाट बुन्दैछौँ। सुल्टे साइडबाट यसरी नै बुन्नुहोला। सुल्टे साइडबाट 20 घर बुनिसकेपछि अब भने हामीले यसको उल्टे साइडबाट बुन्नुपर्ने हुन्छ। यो भने उल्टे साइड हो। पहिलो घर नबुनिकन निकाल्ने। अब फेरि 20 घर यसरी नै सिधा बुन्नुपर्ने हुन्छ, अर्थात् सुल्टे बुनाइ बुन्नुपर्ने हुन्छ 20 घरमा। यसरी नै बुन्नुहोला। 20 घरमा हामीले यसरी नै सुल्टे बुनिसकेपछि फेरि हामीले उल्टे घरमा भने उल्टे नै बुन्नुपर्ने हुन्छ। अहिले हामीले जुन सुल्टे देखिरहेका छौँ त्यसमा सुल्टे बुनेका छौँ भने जुन सुल्टेबाट सुल्टे देखिएको छ र उल्टे साइडमा उल्टे घर छ त्यसलाई हामीले यसरी नै उल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बुनिसकेपछि बोर्डरको घरलाई पनि यसरी नै उल्टे बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्नुहोला। अब भने यसको सुल्टे साइडबाट यो 4 रोको डिजाइन हो, तर हामीले रो 6 बुनिसकेका छौँ। 2 रो भनेको हाम्रो यो डिजाइन बनाउनको लागि बनाइएको हो भने यसको माथि यो 2 घर बढाउँदै हामीले यो डिजाइन बनाउनु पर्ने हुन्छ 4 रोमा। पहिलो घर नबुनी निकाल्ने। अब फेरि हेर्नुहोस्, यहाँबाट हामीले 9 घरमा बोर्डर बनाएको हुनुपर्नेछ। यसरी बोर्डर बनाउनु होला उल्टे बुनाइ बुन्दै। 9 घर उल्टे बुनाइ बुनिसकेपछि धागो पछाडि एक घर सिधा बुन्ने। अब हेर्नुहोस्, यो धागोलाई चाहिँ हजुरले सिधा बुन्नुपर्ने हुन्छ घर बढाउनको लागि। 1 2 3, 3 घर बढिसकेको छ। यो डिजाइनमा 2 घर बढ्थ्यो भने यसको माथि एक घर बढिसकेको हुँदा हामीले यसको माथि अर्को डिजाइन बनाउनु पर्ने हुन्छ। यसरी सिधा सिधा बुनेर अर्को डिजाइन बनाऊ। अहिले म रो 1 मा बुन्दैछु, अर्थात् 4 काँटी बुन्नुपर्ने हुन्छ। यो हाम्रो पहिलो काँटी हो र इङ्ग्लिसमा भन्नुपर्दा रो 1 बुनिरहेका छौँ अहिले हामी। यसै गरी हामीले 4 रो बुन्नुपर्ने हुन्छ। अहिले म रो 1 मा छु र यो भने म सुल्टे साइडबाट बुन्दैछु। यसलाई रो 1 भनिन्छ। रो 1 बुनिसकेपछि अब भने यसको रो 2 मा म बुन्दैछु। रो 2 अर्थात् उल्टे साइड हो र उल्टे साइडबाट भने म उल्टे उल्टे बुन्दैछु। यसरी नै बुन्नुहोला रो 2 मा। रो 2 मा हजुरहरूले 20 घर उल्टे बुनाइ बुन्नुपर्ने हुन्छ भने बाँकीका घरलाई पनि यसरी नै उल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। जो घर बढेको थियो तिनीलाई पनि यसरी नै बुन्नुहोला र डिजाइनको घरलाई पनि यसरी नै बुन्नुहोला। यो घर बढेको भएकोले म यसमा पनि उल्टे बुनाइ बुन्दैछु। यो घर बढेको घरहरूलाई अनि यो पनि घर बढेको वाला हो। अब हेर्नुहोस् फेरि यहाँबाट हाम्रो बोर्डर सुरु हुन्छ। बोर्डरमा पनि यसरी नै उल्टे बुनेको हुनुपर्नेछ। यदि हजुरहरूले यो बोर्डरमा अर्को डिजाइन बनाउनु भयो भने नराम्रो देखिन्छ, त्यसैले म हजुरहरूलाई यही बोर्डर डिजाइन बनाउन अनुरोध गर्छु। पहिलो घर नबुनिकन निकाल्ने, फेरि यहाँबाट हामीले 9 घरमा बोर्डर बनाउनु पर्ने हुन्छ। यसरी उल्टे बुनेर बोर्डर डिजाइन बनाउनु होला। यसरी 9 घरमा उल्टे डिजाइन बुनेर बोर्डर बनाइसकेपछि एक घर चाहिँ सिधा बुन्नुपर्ने, फेरि यस तलको यसरी घर टिपेर सिधा बुन्नुपर्ने हुन्छ। 1 2 3 4, 4 घर बुनिसकेपछि अहिले हामी रो 3 मा छौँ र यसरी सिधा सिधा बुन्नुपर्ने हुन्छ। रो 3 मा 4 रोको डिजाइन हो, म हजुरहरूलाई बताइसकेकी छु। अर्थात् 4 काँटीको डिजाइन हो यो। अहिले म तेस्रो काँटीमा बुन्दैछु, यसरी बुन्नुहोला। र मिडियम साइजको बनाएकी छु म, त्यसैले म 20 घर सिधा सिधा बुन्दैछु। र यदि बच्चाको साइजको बनाउँदै हुनुहुन्छ भने यसरी हजुरले 16 घर बुन्नुहोला। यदि लार्ज साइजको बनाउँदै हुनुहुन्छ भने 24 घर यसरी नै सिधा सिधा बुन्नुहोला। अब हेर्नुहोस्, यसको उल्टे साइडबाट बुन्दैछु। उल्टे साइडबाट पनि यसरी नै उल्टे उल्टे बुन्नुहोला, यसरी बुन्नुहोला। यो अहिले म काँटीको चौथो काँटीमा बुन्दैछु, अर्थात् रो 4 बुन्दैछु। रो 4 अर्थात् उल्टे साइडबाट हामी उल्टे उल्टे बुन्दैछौँ अहिले। यसरी नै बुन्नुहोला। सबै घर उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। जो घर बढेको छ त्यसलाई पनि उल्टे बुन्नुहोला र बोर्डरको जुन डिजाइन छ त्यसलाई पनि उल्टे बुन्नुहोला। उल्टे साइडबाट यो रो 4 मा अहिले भने हामीले रो 4 पुरा गरिसकेका छौँ, अर्थात् उल्टे साइडबाट पुरा गरिसकेछौँ। अब भने यसको सुल्टे साइडबाट डिजाइन चेन्ज गरेर बुन्नुपर्ने हुन्छ। 4 रो पुरा भइसकेपछि, अर्थात् यसरी पनि हजुरहरूले गन्दै पनि यसलाई छुट्याउन सक्नुहुन्छ कति रो भनेर। 1 2 2 यो डिजाइनको बढेको छ भने 1 2 यो डिजाइनको बढेको छ। यसरी दुई दुई घर बढाउँदै बुन्नुपर्ने हुन्छ। एक डिजाइनमा 2 घर बढ्नेछ। यसै गरी हजुरले 10 डिजाइन बनाउनु पर्ने हुन्छ। 10 घर बढाउँदाखेरि जुन हामीले यो डिजाइन बनाएका छौँ 20 घरमा, यसको माथि पनि 20 घर बढ्नेछ। फेरि हेर्नुहोस्, यसको डिजाइन फेरि चेन्ज गरेर बुन्नुपर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्नु, फेरि 9 घर यसरी उल्टे उल्टे बुन्नुहोला, यसरी बुन्नुहोला। यो बोर्डरमा बोर्डर उल्टे उल्टे बुनिसकेपछि हामीले घर बढाउँदै बुन्नुपर्ने हुन्छ। यहाँबाट एक घर सिधा, यो तलको घरलाई यसरी टिप्ने, फेरि सिधा बुन्ने, यसरी बुन्नुहोला। 1 2 3 4 5, 5 घर बढिसकेको छ। 2 घरको एक डिजाइन बन्छ भने 5 घर बढिसकेको छ। त्यसैले यहाँबाट हामीले डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। यो डिजाइन जस्तो छ त्यसै गरी बनाउनु पर्ने हुन्छ। यसको माथि 4 रोमा भने सुल्टे साइडबाट उल्टे बुन्ने र उल्टे साइडबाट सिधा बुन्ने, यसै गरी हजुरले 4 रो पुरा गर्नुपर्ने हुन्छ। म हजुरलाई बुनेर देखाउँदैछु। यसरी नै सुल्टेपट्टिबाट उल्टे उल्टे बुन्नुहोला। 20 घरमा म यसो गरी नै बुनेकी छु। म हजुरलाई बताइसकेको छु कि हजुरहरूले अरू साइजको लिए पनि यसै गरी नै बनाउनुहोला। मिडियम साइज अनि बच्चाको साइजको यदि बनाउँदै हुनुहुन्छ भने पनि। अब फेरि हेर्नुहोस्, यसको उल्टे साइडबाट बुन्नुपर्ने हुन्छ। यो हाम्रो सुल्टे साइड हो भने यो उल्टे साइड रो 1 बुनिसकेपछि अब हामी रो 2 उल्टे साइडबाट बुन्दैछौँ। यसरी उल्टे साइडबाट सिधा सिधा बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। 4 रो को डिजाइन भएकोले यसरी 20 घरमा सिधा सिधा बुन्नुपर्ने हुन्छ। 20 घरमा सिधा सिधा बुनिसकेपछि भने हामीले जुन घर बढाएका थियौँ त्यसमा भने उल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी यहाँ सुल्टे छ, सुल्टेबाट भने उल्टेबाट हामीले यसरी उल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। घर बढाएको भागमा र बोर्डरमा पनि उल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। यदि बुन्नमा समस्या छ भने कमेन्ट लेख्न सक्नुहुन्छ र राम्रो लागे पनि कमेन्ट लेख्नुहोला र यो भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनुहोला। पहिलो घर नबुनिकन निकालिसकेपछि बोर्डरको घरहरूलाई उल्टे उल्टे बुनौँ। यसरी नै बुन्नुहोला। बोर्डरमा 9 घर उल्टे उल्टे, धागो पछाडि एक घर सिधा, फेरि यहाँ तलको घर यसरी लिने, फेरि यसलाई पनि सिधा बुन्ने, फेरि बिचका जो घर बढेका छन् यसलाई पनि यसरी नै सिधा सिधा बुन्नुहोला। यसरी घर बढ्दैछ यहाँ 1 2 3, 3 घर यहाँ बढिसकेको छ। यो दुई दुई घरको डिजाइन भएकोले यहाँ 3 डिजाइन बनेको छ। यता पनि हाम्रो 6 घर बढिसकेको छ। धागो आफूतिर यहाँबाट 1 2 यसो गरी 20 घर हजुरहरूले उल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। अहिले भने हामी रो 3 अर्थात् काँटीको तेस्रो काँटीमा छौँ र तेस्रो काँटीमा हामीले उल्टे उल्टे बुनिरहेका छौँ। यसरी बुन्नुहोला। उल्टे उल्टे बुनाइ बुन्दै यो बुनेर सकिसकेको छ भने अब फेरि हामीले रो 4 बुन्दैछौँ र रो 4 मा हामीले यसरी नै सिधा सिधा बुन्नुपर्ने हुन्छ। 20 घरमा हामीले यसरी नै सिधा सिधा बुनौँ। यो टोपी लाउँदाखेरि राम्रो देखिने भएकोले हजुरसँग सेयर गर्दैछु। एकचोटि बनाउनुहोला र साथीहरूसँग पनि सेयर गर्नुहोला। यसरी नै बुन्नुहोला। 20 घर सिधा सिधा, 20 घर सिधा सिधा बुनिसकेपछि भने जो हामीले घर बढाएका थियौँ त्यसलाई पनि धागो आफूतिर ल्याई यसरी उल्टे बुनेको हुनुपर्नेछ। यसरी बुन्नुहोला बढेको घरमा। यो हाम्रो सलाईको चौथो सलाई हो र हामीले यसरी बुन्दैछौँ र यो बोर्डरमा भने हामीले उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। यो बोर्डर बुनिसकेपछि भने अब फेरि हामीले सुल्टे साइडबाट बुन्नुपर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर। 9 घर बोर्डरको छ, यसमा भने यसरी नै उल्टे उल्टे बुन्नुहोला। यसरी 9 घर उल्टे उल्टे बुन्नुपर्नेछ। 9 घर उल्टे उल्टे बुनिसकेपछि अब फेरि धागो पछाडि एक घर सिधा र यो तलको घर यसरी उठाउने, फेरि यो घरलाई पनि सिधा बुन्ने। यसरी घर बढाउँदै बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 र यो 7, 7 घर यसरी बुन्नुपर्ने हुन्छ। र एक घर बढिसकेको छ यहाँ हाम्रो। दुई घरको एक डिजाइन हो। 1 2 3, 3 डिजाइन बनेको छ भने यो एक घर बढिसकेको हुँदा यहाँबाट हामीले डिजाइन चेन्ज गरेर यसरी सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ 20 घरमा। यसरी नै बुन्नुहोला। अब भने हजुरहरूले यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। म पनि यही कुरा रिपिट गर्दै जबसम्म 20 घर बढ्दैन तबसम्म म यसरी नै यही डिजाइन रिपिट गर्दै बुन्नेछु। 4 4 रोको डिजाइन हो, अर्थात् 4 काँटीको डिजाइन हो। यो एक काँटी बुनिरहेका छौँ अहिले। यसरी काँटीलाई सलाई पनि भनिन्छ। एक सलाई यसरी बुन्ने, यसै गरी हजुरले 4 सलाई बुन्नुपर्ने हुन्छ। उल्टेबाट भने यसरी उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। म हजुरहरूलाई बताइसकेकी छु यो डिजाइन कसरी बन्छ भनेर। यसरी बुन्नुहोला र यो डिजाइन बन्छ। यसै गरी नै हजुरले 4 रो बुनेको हुनुपर्नेछ र यति नै बुनेपछि हजुरहरूको फेरि यसको माथि अर्को डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ। यो कुरालाई ध्यान दिनुहोला। अब यही कुरा रिपिट गर्दै म भने यसको माथि जुन 20 घर नबढुन्जेल यसै गरी नै बुन्नेछु। यसै गरी यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। एक डिजाइन, दुई डिजाइन, 3 डिजाइन, यसै गरी नै हजुरले 10 डिजाइन बनाउनु पर्ने हुन्छ। र यो यता 20 घर छ भने यता पनि हजुरले यसै गरी नै 20 घर बढाएको हुनुपर्नेछ। एक डिजाइनको 2 घर बढेको छ, यसै गरी नै हजुरले घर बढाउँदै 20 घर जो डिजाइनको छ त्यति नै यसै गरी बुन्दै घर बढाएको हुनुपर्नेछ। अब हेर्नुस्, म यही कुरा रिपिट गर्दै बुन्नेछु अनि फेरि म हजुरहरूलाई देखाउनेछु कि हजुरले यसको माथि कसरी बुन्न सक्नुहुनेछ। अब भने म यति बुनिसकेकी छु। यदि हजुरहरूले कुनै पनि साइजको बनाउनु भयो भने हजुरले कसरी बुन्न सक्नुहुन्छ म फेरि एकचोटि हजुरहरूलाई बताउन चाहन्छु। हेर्नुहोस् है, यदि हजुरले बच्चाको साइजको बनाउनु भयो भने यो 4 देखि 8 सालको बच्चाको लागि जसको टाउकाको गोलाइ 14 इन्चीदेखि 15 अर्थात् 15.5 इन्ची जसको हुन्छ उहाँहरूको लागि मिल्ने। बोर्डरमा 8 घर, यो 16 घर हजुरले यो डिजाइनमा राख्नुपर्नेछ। एक घर भनेको हजुरको यहाँबाट घर बढ्दै बुन्नुपर्ने हुन्छ। डिजाइनमा 16 घर छ भने यसै गरी नै घर बढाउँदै 25 घर लिएर बनाएको हुनुपर्नेछ। र यो भने म 12 देखि 18 वर्षको बच्चाको लागि बनाउँदैछु। 18 इन्चीदेखि 19.5 इन्च जसको टाउकाको गोलाइ हुन्छ उहाँहरूको लागि यो टोपी मिल्छ। यसमा भने म बोर्डरमा 9 घर, यो डिजाइनमा 20 घर र एक घर यहाँबाट सुरु गर्दै घर बढाउँदै बुनेकी छु। डिजाइनमा 20 घर राख्नुपर्नेछ र यसरी नै घर बढाएर 30 घरमा बुन्नुपर्नेछ।
12 देखि 18 वर्षको बच्चाको लागि। अब फेरि हेर्नुस्, यदि हजुरहरूले यो लार्ज साइज 9 घर बोर्डरमा राखेर यो 9 वर्षभन्दा माथिकोलाई बुन्न सक्नुहुन्छ। बोर्डरमा 9 घर र यो डिजाइनमा हजुरको 24 घर, एक घर भने यसरी नै घर बढाउँदै बुन्नुपर्ने हुन्छ। र यो भने 20 देखि 22 इन्ची जसको टाउकाको गोलाइ हो उहाँहरूको लागि। र यसमा पनि म 3 पलाइको धागो र 10 नम्बरको काँटीको युज गर्दैछु। अब फेरि म यसको उल्टे साइडबाट बुन्दैछु र यहाँ एकचोटि हेर्नुहोस्, 1 2 3 4 5, 5 डिजाइन यस्तो खाले बनेको छ। र यो साइडबाट पनि 1 2 3 4 5 यसरी बुन्नुहोला, दुवै साइडबाट 5-5 डिजाइन आउने गरी यो खाले। अब फेरि हेर्नुहोस्, यहाँ पनि मेरो 20 घर बढेको छ, त्यसैले म यहाँबाट अब घर मार्दैछु। यो 20 घर मार्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यसरी एक घर बुन्ने, पछाडिको घरले यसरी मारिदिने, एक घर बुन्ने, पछाडिको घर यसै माथि चढाउने, जसले गर्दा यो घरहरू बन्द हुन्छन्। 20 घर यसरी नै मार्नुहोला। म पनि यसरी नै घरहरू मार्नेछु। यो म यति घर मारिसकेकी छु। अब यहाँ पनि म यसै गरी यो डिजाइनसम्म मार्नेछु, अर्थात् मैले यहाँ 20 घर मार्नेछु। हजुरहरूले पनि यसरी नै घर मार्नुहोला, अर्थात् बन्द गर्नुहोला। भने यो डिजाइन बनाएको 20 घर यसरी बन्द गरिसकेकी छु। अब हेर्नुहोस्, यहाँबाट हामीले यो घर बढाउँदै बुनेका थियौँ भने यो एउटा घर चाहिँ यो डिजाइनको भएकोले मैले यो घर पनि बन्द गर्दैछु। यसरी बनाउनुहोला। अब हेर्नुहोस्, यो घर पनि यसरी काँटीमा लगाएर गनौँ। यो घर बढेकोहरू हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब यहाँ हेर्नुहोस्, यो एक घर छ, यो भने हामीले घर बढाएर बनाएका थियौँ, यो वाला हो। यो माथिको भने यहाँबाट हाम्रो बोर्डर सुरु हुन्छ। 1 2 3 4 5 6 7 8 9, 9 घरमा हाम्रो बोर्डर छ। अब भने हामीले यसको उल्टे साइडबाट बुन्नुपर्ने हुन्छ। उल्टे साइडबाट पनि यसरी उल्टे उल्टे बुन्नुहोला। यसरी 20 घर उल्टे उल्टे बुनेको हुनुपर्नेछ। यदि हजुरले कुनै पनि साइजको बनाउँदै हुनुहुन्छ भने साइज अनुसार घरहरू कम बेसी हुन सक्छ। यदि बच्चाको साइजको बनाउँदै हुनुहुन्छ भने 16 घर यहाँ हुन्छ भने ठुलो साइजको बनाउँदै हुनुहुन्छ भने यहाँ भने हजुरहरूको 24 घर यसरी उल्टे उल्टे बुनेको हुनुपर्नेछ। 24 घर उल्टे उल्टे बुनिसकेपछि भने यहाँबाट भने हाम्रो बोर्डर सुरु हुन्छ। बोर्डर भने यसरी नै उल्टे बुन्नुहोला। यो बोर्डर बुनिसकेपछि अब हामीले सुल्टे साइडबाट फेरि डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ। अब भने हामीले यसको सुल्टे साइडबाट यही डिजाइन बनाउँदै बुनौँ। यो डिजाइन जसो छ त्यस्तै बनाउनु पर्ने हुन्छ। यो 20 घरमा बढेको 20 घर हो यो। अब हेर्नुहोस्, पहिलो घर नबुनिकन निकाल्ने र बोर्डर बनाउनु होला 9 घरमा। यसरी 9 घरमा बोर्डर बुनिसकेपछि फेरि अब हामीले यहाँबाट यो डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ।
यसै गरी हामीले बुन्नुपर्ने हुन्छ। जसरी मैले यहाँबाट बुनेकी थिएँ त्यही कुरालाई माथि देखाउँदैछु। नझुक्किनु होला, यसरी नै बनाउनु होला। मेरो भिडियो लामो हुने भएकोले हजुरहरूलाई यो देखाउन असमर्थ भएकोले यसमाथिबाट म देखाउँदैछु। यसमा भने हाम्रो बोर्डरमा बोर्डर बुन्नुपर्ने हुन्छ 9 घरको। यसरी नै बनाउनु होला। यदि हजुरहरूले यो बोर्डर डिजाइन चेन्ज गरेर बनाउनु भयो भने बिग्रिन्छ, अर्थात् अर्को डिजाइन हजुरले जाने पनि यही डिजाइन हालेर बनाउनु होला बोर्डरमा। अब हेर्नुहोस् है, यहाँबाट हामीले घर बढाउँदै बुन्नुपर्ने हुन्छ। यो एक घर यहाँबाट हामीले जसरी घर बढाउँदै बनाएका थियौँ त्यसरी नै बनाऊ। हेर्नुहोस् है, यसरी सिधा बुन्ने, तलको घर यसरी उठाउने, यो वाला उठाउनु होला। म हजुरहरूलाई बताइसकेको छु, यो वाला नउठाएर यो वाला उठाउनु पर्ने हुन्छ। फेरि यसलाई पनि यसरी नै सिधा बुन्नुपर्ने हुन्छ। धागो आफूतिर 20 घरमा डिजाइन। 20 घरमा चाहिँ यसरी उल्टे उल्टे बुनेर डिजाइन बनाउनु होला। यसरी नै बनाएको हुनुपर्नेछ यो 20 घरमा। साइज अनुसार हजुरहरूले धेरै अनि थोरै घर लिनुभएको होला, त्यही अनुसार बनाउनु होला। मैले हजुरहरूलाई बताइसकेकी छु कुन साइजमा कति घर लिएर बनाउन सकिन्छ भनेर। यसरी भने यहाँ हाम्रो 4 कोलम 40 डिजाइन बन्छ। कोलम भनेको यस्तो डिजाइनलाई हो र यो डिजाइन कोलमभित्र यसमा 10 बनेको छ भने 4 इन्टु 10 गर्दा हाम्रो 40 डिजाइन यसै गरी घर बनाउँदै बनाएको हुनुपर्नेछ यो कोलममा। अहिले पनि उल्टे साइडबाट बुन्दैछु। यसरी उल्टेबाट सबै सिधा सिधा बुन्नुहोला। यदि हजुरहरूले बच्चाको साइजको बनाउँदै हुनुहुन्छ भने 4 कोलम बनाउनु पर्ने हुन्छ, तर डिजाइन भनेको हजुरहरूको 32 डिजाइन बनाउनु पर्ने हुन्छ। यसरी नै घर बनाउँदै बुन्नुपर्ने हुन्छ। यहाँ भने मैले यो सिधा देखेको घरलाई मात्रै यसरी बुनिरहेकी छु। अब यहाँ हेर्नुहोस् है, यतिसम्म हाम्रो घरहरू सिधा थिए र डिजाइनको 20 घर थियो भने यहाँबाट उल्टे घर सुरु हुन्छ, उल्टेबाट भने सुल्टेबाट सिधा छन्। तिनी घरहरूलाई यसरी उल्टे बुन्नुपर्ने हुन्छ। यो भने उल्टे साइडबाट घरहरू उल्टे देखिएका हुन्छन् र हामीले पनि उल्टे नै बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, म सुल्टे साइडबाट बुन्दैछु र यसरी भने म यहाँबाट बोर्डर बनाउँदैछु। यदि हजुरहरूले लार्ज साइजको बनाउनुहुन्छ भने लार्ज साइजमा भने हजुरहरूको 4 कोलम 48 डिजाइन बन्नेछ। यसै गरी बनाउनुहोला घर बढाउँदै। जति मैले हजुरहरूलाई घर लिन बताएकी छु त्यति नै घर लिएर बनाउनुहोला, जसले गर्दा ठुलो साइज अनि सानो साइजको बन्छ। अहिले भने म घर बढाएर डिजाइनको 20 घर उल्टे उल्टे बुन्दैछु सुल्टे साइडबाट। यसरी नै बुन्नुहोला। सुल्टे साइडबाट बुनिसकेपछि अब भने म यसको उल्टे साइडबाट बुन्नेछु। पहिलो घर नबुनिकन निकाल्ने। अब फेरि हजुरहरूले यसरी नै सुल्टे बुन्नुपर्ने हुन्छ। यो 4 रोको डिजाइन हो भने 3 रो बुनिसकेका छौँ। अहिले हामी चौथो रोमा छौँ र हामीले उल्टे साइडबाट बुन्दैछौँ। रो केलाई भनिन्छ भनेर म हजुरहरूलाई प्रष्ट पारिसकेकी छु। यसरी बुन्नुहोला धागो आफूतिर। अब फेरि हेर्नुहोस्, यहाँबाट हाम्रो बोर्डर सुरु हुन्छ, त्यसैले यसरी नै उल्टे उल्टे बुनौँ यो बोर्डरमा। र बढेको घरमा पनि हजुरहरूले यसरी नै उल्टे बुन्दै बुन्नुपर्ने हुन्छ र डिजाइनमा भन्दै डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला उल्टे साइडबाट। अब फेरि हेर्नुहोस्, यसै गरी यही कुरालाई रिपिट गर्दै घर बढाउँदै बुन्नुपर्ने हुन्छ। यो डिजाइनको 2 घर बढाइसकेपछि अर्को डिजाइन यसको माथि यो सिधावाला बनाउनु पर्ने हुन्छ 4 रोमा। र यसरी 1 2 3 4 5 6 7 8 9 10 यसरी 10 डिजाइन बनाउनुहोला र 4 कोलम बनाउनुहोला र यसरी नै घर बढाउँदै बुन्नुहोला। अब यही कुरालाई म फेरि माथि देखाउँदैछु हजुरहरूलाई। यही कुरा रिपिट गर्दै बुन्नुहोला हजुरहरू पनि। अब भने यो डिजाइनको माथि हामीले यो यसरी सिधा सिधा 4 रो बुन्नुपर्ने हुन्छ। बुनौँ है त। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर, यो बोर्डरमा यसरी नै उल्टे उल्टे बुन्नुहोला। यसरी बुन्नुपर्नेछ। अब हेर्नुहोस्, धागो पछाडि एक घर सिधा, यो घर यसरी लिने र यसरी बुन्ने। यसरी नै घर बढाउनुहोला। फेरि हेर्नुहोस्, यहाँबाट हामीले बढेको घरलाई सिधा बुन्नुपर्ने हुन्छ। दुई घर यो डिजाइनको बढेको छ, एक घर हामीले भर्खरै बढाएको हुँदा यहाँबाट यसरी सिधा बुनौँ। यसरी बुन्नुहोला। यसमा पनि हामीले यसै गरी 4 रो बुन्नुपर्ने हुन्छ। सुल्टेबाट भने सिधा बुन्नुपर्ने हुन्छ, अर्थात् सुल्टे बुनाइ बुन्नुपर्ने हुन्छ भने उल्टे साइडबाट उल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। र यसै गरी फेरि हामीले 20 घरमा सुल्टे बुनाइ बुन्दैछौँ। अहिले यो हाम्रो सुल्टे साइडमा यसरी नै बुन्नुहोला। रो 1 पुरा भएको छ, अर्थात् एक गाँठी हामीले बुनिसकेका छौँ। अब फेरि यसको उल्टे साइडबाट दोस्रो काठी अर्थात् रो 2 बुन्नुपर्ने हुन्छ। यो सुल्टेबाट सुल्टे बुनिएको छ भने उल्टेबाट उल्टे बुन्नु पर्ने हुन्छ। यसरी बुनिएकोलाई उल्टे बुनाइ भनिन्छ। यदि हजुरलाई बुन्न आउँदैन भने थ्री डटमा गएर सोलो मोसनमा हेर्न सक्नुहुनेछ। यसरी बुन्नुहोला र सुल्टे साइडबाट भने सिधा बुनेर हामीले यो 20 घर पुरा गर्नुपर्ने हुन्छ। यहाँबाट भने हाम्रो सिधा घर छन्, त्यसैले हामीले यसलाई पनि उल्टेबाट उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। अब यो बोर्डरको 9 घरलाई पनि यसरी नै उल्टे उल्टे बुन्नुहोला। यो हाम्रो दोस्रो काँटी हो, अर्थात् रो 2 हो र हामीले उल्टेबाट बुन्दैछौँ। यसरी बुन्नुहोला। अब भने यही कुरालाई हामीले सुल्टेबाट बुनौँ। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर। अब यो बोर्डरमा भने बोर्डर बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। बोर्डरमा बोर्डर बुनिसकेपछि फेरि हामीले घर बढाउँदै बुन्नुपर्ने हुन्छ। 9 घर बोर्डरको हो भने यहाँबाट हामीले एक घर सिधा बुनेर घर बढाउँदै बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्नुहोला। यहाँ फेरि हाम्रो यसै गरी नै दुई घर एक डिजाइनको बनेको छ भने दुई घर अर्को डिजाइनको बनिसकेको छ। यो दुई घर यो डिजाइनको भने दुई घर चाहिँ अर्को डिजाइनको बनेको छ। यहाँबाट भने हामीले फेरि सिधा बुन्नुपर्ने हुन्छ, किनभने यहाँ पनि हामीले 4 रो बुन्नुपर्ने हुन्छ। अहिले हाम्रो 2 रो बुन्दैछौँ भने यो हाम्रो तेस्रो रो हो र काँटी तेस्रो काँटीलाई तेस्रो रो भनिन्छ भनेर म हजुरलाई बताइसकेकी छु। र यसरी सुल्टे बुन्नेलाई केले जनाइन्छ र यसलाई K20 भनिन्छ। अहिले म K20 बुन्दैछु, अर्थात् सुल्टे बुनाइ 20 पटक बुन्दैछु। अब म उल्टे साइडबाट बुन्दैछु, अर्थात् P20 बुन्दैछु। P भनेको पिरल हो, यसलाई पीले जनाइन्छ। यसै गरी डिजाइन बनाउँदै बुन्नुहोला। यहाँ भने मेरो यो 4 कोलम र 10 डिजाइन गरी 40 डिजाइन छन् यसमा। यसै गरी बनाउनुहोला। यदि हजुरहरूले बच्चाको साइजको बनाउँदै हुनुहुन्छ भने हजुरहरूको यो 4 कोलम यस्तै बन्छ, तर डिजाइन भने हजुरहरूको बच्चाको साइज 32वटा मात्रै हुन्छ, त्यसैले हजुरहरूको सानो साइजमा बन्छ। यदि हजुरले लार्ज साइजको बनाउँदै हुनुहुन्छ भने यस्तै डिजाइन हजुरको यसरी 48 डिजाइन बन्छ र कोलम पनि यति नै 4वटा हुन्छ। त्यसैले म हजुरहरूलाई घर कम बेसी लिएर बताएकी हुँ, यही कुरालाई ख्याल गरिदिनु होला। अब हेर्नुहोस्, यहाँबाट भने म घर मार्दैछु, किनभने अब म यहाँबाट 4 कोलम र 40 डिजाइन बनिसकेको र इन्ची टेपले नाप्दा मेरो 18 इन्ची बनिसकेको छ। तन्किँदा यो 19.5 इन्चीको हुनेछ। यदि नतन्किकन लाउनु भयो भने हजुरहरूको यो 18 इन्चीदेखि 19.5 इन्ची हुनेहरूको लागि बनेको छ। त्यसैले म यो घरहरू जति मार्दैछु। मैले जति साइजमा लिन र जति घर राखेर लिन पठाएकी छु त्यही अनुसार बनाउनु भयो भने मैले भनेको अनुसारको बन्नेछ। अब भने म यो धागो यसरी काट्दैछु। काटिसकेपछि भने यसरी म यहाँ लक लगाउने छु, जसले गर्दा यो फुक्दैन। यसरी नै बनाउनु होला। अब हेर्नुहोस् यसको सिलाइ कसरी गर्ने त, यो त बन्यो। अब भने म हजुरहरूलाई यसको सिलाइ पनि गरेर देखाउँदैछु। अहिले भने म सियोमा धागो राखिसकेकी छु। अब हेर्नुहोस्, यसरी लिनुहोला र यहाँबाट यो डिजाइनसम्म हजुरहरूले सिलाएको हुनुपर्नेछ। सिलाउँदा पनि ध्यान दिनुहोला। यसरी एकचोटि यो दुईटालाई जोड्ने। अब हेर्नुहोस् है, यो साइडको भने हामीले एउटा मात्रै लिनुपर्ने हुन्छ भने यो साइडको हामीले दुईटालाई यसरी सिलाउनु पर्ने हुन्छ। सरी, गाँठो पर्यो। अब हेर्नुहोस् है, फेरि यो दुईटा घर यसरी लिने। अब यो साइडको पनि एउटा यसरी लिएर सिलाउनु पर्ने हुन्छ। यो साइडको एउटा र यो साइडको दुईटा यसरी लिएर सिलाउनु होला। यसरी सिलाइसकेपछि फिनिसिङ देखिन्छ। म पनि यसरी नै सिलाउँदै डिजाइन भएको भागसम्म आउँदैछु। यहाँ हेर्नुहोस्, यहाँसम्म हामीले घर बढाएका थियौँ, त्यहाँसम्म हामीले यसरी नै सिलाइसकेका छौँ भने अब यो भागमा पनि यसरी सिलाउनु पर्ने हुन्छ, दुईटा डिजाइनको भाग जोडेर। अब हेर्नुहोस्, यहाँ पनि यसरी नै सिलाउनु होला। यो यता साइडको दुई घर र यता साइडको एक घर यसरी लिएर सिलाउनु पर्ने हुन्छ। यसरी नै सिलाउनु होला। अब भने म यो यतिसम्म आइसकेकी छु भने अब भने हामीले यो टुप्पाहरू जति लिएर यसरी सिलाउनु पर्ने हुन्छ। ध्यान दिनु है, यसरी सिलाउनु होला। यो टुप्पा जति लिएर फेरि यसरी धागोलाई लक गरिदिनु होला। अब हेर्नुहोस्, यो पनि हामीले यसै गरी सिलाउनु पर्ने हुन्छ। यसरी सबै हामीले यसरी नै सिलाउँ। जसरी म सिलाउन बताएकी थिएँ हजुर त्यसरी नै सिलाउनु होला। अब हेर्नुहोस्, अहिले भने म यो दुई साइड सिलाइसकेकी छु। अब मेरो दुई साइड बाँकी छ। यसरी सिलाउनु होला। यो साइडको एउटा र अर्को साइडको दुईटा घर म सिलाइरहेकी छु। यसै गरी यहाँ पनि म सिलाएर हजुरहरूलाई फेरि अर्को साइड कसरी सिलाउने देखाउने छु। यसमा पनि सबै यसरी नै सिलाउनु होला।
यति सिलाइसकेपछि यहाँ यसरी धागो लक गर्नुहोला। अब यही धागोलाई नकाटिकन हामीले अर्को भागको सिलाउनु पर्ने हुन्छ। यसरी टाढा टाढा सिलाएर ल्याउनुहोला। अब फेरि हेर्नुहोस्, यसको माथिमा फेरि सिलाउनुहोस्। अब भने अब हजुरहरूले यो साइडको सिलाउन सक्नुहुनेछ। यो साइडलाई पनि हामीले यसै गरी नै सिलाउँ। यो म हजुरहरूलाई चर्चित टोपीको डिजाइन देखाउँदैछु। यो हाम्रो नेपालमा अधिकांशले यो टोपी बुनिसक्नु भएको होला, त्यसैले हजुरहरूलाई पनि लागेको होला यो टोपी कसरी बुन्न सकिन्छ भनेर। त्यसैले म हजुरहरूलाई आज यो चर्चित टोपीको डिजाइन लिएर आएकी हुँ। यसरी बुन्नुहोला। अब भने यो धागो हामीले काटौँ र जति पनि धागो देखिएको छ हजुरहरूले यो लक गर्नु पर्ने हुन्छ, जसले गर्दा फिनिसिङ आउँछ। यो भने अब यस्तो बनेको छ भने यो धागोलाई अब हामीले लक गर्नुपर्ने हुन्छ। अब भने यो यस्तो बनिसकेपछि यो धागो यसरी लक गर्नुहोला। धागो लक हजुरले धेरै तरिकाले गर्न सक्नुहुनेछ, म अघिल्लो भिडियोमा बताइसकेकी छु। अगाडि सिलाइ नदेखिने अर्थात् बुनाइ नदेखिने गरी हजुरहरूले धागो लक गरेको हुनुपर्नेछ, जसले गर्दा हजुरको बुनाइमा फिनिसिङ आउनेछ र बलियो पनि बन्नेछ। यसै गरी हजुरहरूसँग कति धागो देखिएको छ सबैलाई लक गर्नुहोला। अब भने हाम्रो यो टोपी तयार भइसकेको छ। अब हेर्नुहोस् है, यो टोपी लाउँदा पनि निकै नै आकर्षक देखिन्छ, यस्तो देखिन्छ लाउँदा। र यो अगाडि साइडको हो र उल्टीबाट यसको डिजाइन पनि निकै नै राम्रो देखिएको छ हामीले सिलाएको ठाउँमा। र यो कसरी ठुलो सानो साइजको बनाउन सकिन्छ म हजुरलाई बताइसकेकी छु। यो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनु। जुन टोपी मैले बनाएकी थिएँ त्यही टोपी मेरो छोरीलाई लगाइदिएकी छु र हजुरहरूले पनि आफ्नो साइज, बच्चाको साइजको र साथीभाइलाई पनि बनाइदिनुहोला र साथीभाइसँग यो टोपीको डिजाइन सेयर गर्नुहोला। अब मेरो छिट्टै यो दाजुले लगाएको टोपी आउँदैछ। मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आजलाई बिदा हुन्छु।